Once again, we are in the street of Thamel, like documenting what I am doing at the street of Thamel. हामी चाहिँ यो थमेलदेखि असानतिर गइरहेको बाटोमा बाटो डकुमेन्ट गरिरहेको छौँ। आज we only document road चाहिँ। अब रोडसँग अरू केही कुराहरू देखिन्छ र त्यो कुराहरू हाम्रो फोनबाट क्याप्चर हुन्छ भने that is not our fault, but always we try to document roads. अनि like Yes Ronish भाइ,
Hello, hello, Bisanji. Are you seriously capturing this road?
Yes,
I mean, why?
because I do not have this road in my house.
Assume इसको।
No. But why will you laugh in this?
Because it doesn't make sense, that's why.
But why?
What do you mean by why? Sense बनाउँदैन त्यो।
But why it doesn't make sense? I do not have road in my house. खरद न पडेल बा रे।
Distract
Huh?
Distract.
कुरा गर न, के रे, act like we are not shooting anything. Be yourself.
Be myself. Okay, then I'll just be keep quiet.
अघि त अनि के एसकेयु सेसकेयु के के भनिरहेको थियो त, अनि के के हो त्यो कुरा?
त्यो मैले भनेको थिएन नि त, म माइसेल्फ हुँदाखेरि म एकदम क्वाइट हुन्छु।
के गर्दा क्वाइट हुँदैन? कहाँ बस, ठ्याक्कै बसन्तपुर निस्किने कहाँबाट हो? हामी ठ्याक्कै बसन्तपुर निस्किने गरेर जाउँ न। यो बाटो निस्किन्छ कि यो बाटो निस्किन्छ बसन्तपुर? यो निस्किन्छ होला सायद।
एउटै सेमै रुटमै जाने हो।
होइन, बसन्तपुर निस्किनु पऱ्यो कि हामीलाई त्यो बसन्तपुरको पछाडिवाला बाटो, सेकुवावाला बाटोमा।
यताबाट जाँदा नि इन्द्रचोकी जाने त, यताबाट नि
इन्द्रचोक होइन क्या भाइ, बसन्तपुर भनिरहेको छु नि त। अनि यता माथिको पनि बसन्तपुर पछाडिको पनि बाटो छ त इन्द्रचोक माथिको।
त्यो इन्द्रचोक हुँदै त जाने हो नि बसन्तपुर। होइन, म्यापमा हेर्नु नि गुगल।
अनि सुट गरेर आएको बेला कसरी म्याप हेर्नु त? म्याप हेर्न नमिल्ने भएर तिमीलाई सोधेको नि भाइ यार।
मलाई थाहा छैन।
यताबाट जाऊँ न त।
कता?
अँ, त्यो दुई भाइ जस्तो हिँडेको छ हामी, हेर्न ल बच्चा जस्तो फिल भयो यार मलाई यार। मान्छेले हेरेँ क्या यार, नोटिस गरेँ यार।
अक्वर्ड लाग्यो।
अँ, के हो हाना हुन सक्छ त, तनातन हुन नि त।
दुईजना सपिङ गर्न जानुपर्ने, म बिचमा मिडल म्यान हुन आए जस्तो।
You're middle man everywhere.
डल्ले बिना दुनियाँको काम
ए अँ, यही बाटो, यही बाटो। हामी अस्ति पनि यही बाटो हिँडेको थियौँ होइन त। हामीले अहिले मैले आज ढिला गरेँ क्या सुट गर्न, अलि अर्लीबाट सुट गरेको भए हुन्थ्यो।
राति आएको भएन
राति किन आउने हो र? राति त राम्रो हुँदैन,
रातिमा अनि रोड मजाले क्याप्चर।
दिउँसो पनि राम्रै देखिरहेछ त।
तर कस्तो हावा चलिरहेको छ,
अँ, दामी हावा चलिरहेछ।
शीतल भयो। यसो कहिलेकाहीँ ब्याग बोकौँ जस्तो लाग्छ तपाईँलाई?
अँ, no, never never never.
Back in old days feel गर्न चाहनुहुन्छ नि?
हँ, no no never never, no no never never, no no never never.
फिल गर्न चाहनुहुन्छ नि? म सुट गरिदिन्छु, तपाईँ एकजना क्याप्चर गरिदिन्छु।
I hate bag.
What about the bag?
त्यो पनि बोक्दिनँ म। I will like to carry cheque.
एक गरीब जो है ना वो अपनी आदत से
Cheque or only on USDs if it's cash, not in RP, NRPs. So we stop by calling me and like our video got interrupted in between, so we are started again. धेरै नै भिडभाड छ असानको गल्लीहरू, यो सधैँ नै यस्तै हुन्छ। अनि मार्केट डेजहरूमा
एउटा कुरा भनौँ, कभी से नूर नूरी थाहा छ होला तपाईँलाई।
कहिलेकाहीँ चाहिँ लास्टै क्राउडेड हुन्छ होइन। आज चाहिँ अलिअलि ठिकै छ। अनि फेरि यो अफिस एरिया पनि होइन, यो सपिङ एरिया हो यो।
बाहिर रोडमा भ्यू देख्नुभयो भने, एकदम भिड भयो भने, क्राउडेड हुँदा टिपु चाड्दिउँ म, टिपु चाडिदिउँ म भन्नुहुन्छ, मलाई थाहा छ।
त्यो भनेको के हो रमेश भाइ?
तपाईँलाई थाहा छ त, मुस्कान दिदी गुरुङ।
के हो?
त्यो ऊ भेटेले कि त्यो पैसा उठाउनेवाले चाहिँ नि चस्मा लगाएर आउँछ नि।
थम्नेलमै राखिदिउँ के टिपु चाटिदिउँ न।
द्याट ब्यान हान्दियो भने रिपोर्ट हान्दैन मान्छेहरूले।
के को उसमा हान्छ बिहान त हान्दैन।
बुझ्लान् र।
बोर्डै छैन कि यस्तो।
त्यही त, त्यति त त्यो बुझ्लान् त भने के।
त्यो थाहा छैन बुझ्नु।
आज हालिदिनु पर्ला नि त त्यसो भए।
टकिङ थिङ्स अबाउट टिपु होइन, यसको बनाउँ न।
आज हाल्ने हो कि पैसाको भिडियो? मसँग कन्टेन्ट छ अलरेडी, पैसाको कन्टेन्ट छ, हालेको छैन कि मैले। आज त्यसकै पालो हो। वास्तव मैले जे पाएँ त्यही सुट गरिरहेको छु नि।
गर्दा हुन्छ। लिगा वानको बारेमा पनि भिडियो बनाएर गेम खेलेर लाइक भयो भने लिगा वानको पनि कोही चिन्ने त्यसो भने आउँछन्, तर फ्रीमा स्पोन्सरसिप हुन्छ यतिखेरमा छैन।
त्यो नगरौँ त्यो होइन। त्यो हाम्रो त करोडौँ 3 करोड नेपालीले हेर्छन् हामीलाई, अनि लिगा वानको प्रमोसन हुन्छ अनि पैसा दिनु पर्ने लिगा वानले हामीलाई। टोन्डे गेमरले 2 लाखसम्म माग्यो भने हामीलाई कमसेकम 5 लाखसम्म दिनु पऱ्यो कि होइन? हाम्रो भ्युज हेर न कति छ हाम्रो, 2 मिलियनभन्दा कम भ्युज कुनैमा गएको छ त अहिलेसम्म। अनि त्यस्तो भ्युज भएको मान्छेहरूलाई त
छैन छैन। The one and only two viewers hit to.
2 million viewers, million छुट्यायो।
त्यही मैले त्यही बुझ्नु न मेरो
मेल्लो पम्मेल्लो रे, what is this मेल्लो पम्मेल्लो?
रोडमा नजानु न, मेरो भावना बुझ्नु।
त्यही मेरो कामै त्यही छ नि, भावना बुझ्ने मान्छेहरूको। फुल टाइम भावना बुझ्ने मान्छे हो कि म। पार्ट टाइम चाहिँ जब गर्छु, फुल टाइम चाहिँ मान्छेको भावना बुझ्छु।
त्यही भएर त भनेको तपाईँलाई टिपु चाटिदिउँ न, उल्टा दिनु भावना बुझ्नु त।
यहाँनिर सिनेमेटिक हानिदिउँ कि यतिकै भिडियोमा लपेटिदिउँ यसलाई पनि, लङ भिडियोमै लपेटिदिउँ कि यो कि यो हानेन सिनेमेटिकमा मलाई यहाँ उता जानु।
अहिले यहाँ सिनेमेटिक चिज छैन क्याप्चर गर्ने।
ओहो सिनेमेटिकमा हान्ने तारिफ भइरहेछ।
सिनेमेटिक आउँदा मैले तपाईँलाई केही भन्नै पर्दैन क्या, तपाईँ आइहाल्नु। आइहाल्नु।
आँखामा के पऱ्यो मैले? हामी बसन्तपुर आयौँ, बसन्तपुर आयौँ क्या अहिले।
हजुर,
पारिस टी हाउस, यो चाहिँ पुरानो पारिस टी हाउस पनि रहेछ साइडमा।
शाक्य ट्रेडर्स।
शाक्य ट्रेडर्स पनि रहेछ, रोनिस भाइको एक्स गर्लफ्रेन्डको।
शाक्य भनेको नेवार हो।
शाक्य भनेको खै हो क्या?
हो।
I really don't know about the casteism, casteism, blah blah things.
सबभन्दा टप कास्ट कुन हो भाइ?
ब्राह्मण।
ब्राह्मण। ब्राह्मणमा पनि कुन?
आचार्य।
आचार्यभित्र पनि कुन त? आचार्य त
आचार्यमा भीषण आचार्य।
ठिक छ, ठिक छ। The God himself. म यसलाई डिमान्ड गर्छु।
मैले तिमीलाई हिजो एउटा भिडियो पठाएँ कि नै? मेरा मान्छे तिमी इन्स्टाग्राममा मलाई उ गर न भाइ, फलो गर न, मेसेज रिल्स पठाउनु गर न, एउटा रिल्स पठाएँ नि तिमीलाई मैले।
ए, के के पठाउनु भएको छ काम पनि? तपाईँको रिल मलाई थाहा छ, तपाईँ कस्तो पठाउने हो।
हिजो खतरा रिल्स आएको थियो, अनि तिमीले मलाई, तिमीलाई खोजेँ मैले, ए भोसडीवाला छैन भनेर। अनि
मेरो भेटाउनु, मेरो नामले छैन मेरो इन्स्टाग्राम।
फलो गरिहाल न मलाई,
हुन्छ हुन्छ।
अनि रिल्स रिसिभ गरिहाल।
के बोलिरहेको छ त?
बोल्न देऊ।
गुगल म्याप लाउनु थियो के हो?
छैन।
साउन्ड आइरहेको थियो।
लाउनु पर्छ र गुगल म्याप? हामी जस्तो स्मार्ट इन्टेलिजेन्ट इन्टेलेक्चुअल पर्सनहरूलाई।
कहाँ मलाई लापत्ता भइसक्यो होला
को हामी बसन्तपुर आयौँ कि ठ्याक्कै।
यो बाटो कहिले पनि हिँडेको छ र? हिँडेको छ जस्तो लाग्यो एकचोटि।
अस्ति निस्केको होइन त यो बाटोबाट भाइ। तिमीलाई टिप्पु चाहदिउँ न बाइक अरू केही आउँछ कि आउँदैन?
म नि यही भन्न आँटेको।
तिमीलाई त्यो बाइक
9 to 9 9 to 9 वाली जिएफ जिआइएफ।
ल ल ल, तिमीलाई त्यो बाइक अरू केही आउँछ कि आउँदैन?
टिपु चाट्थ्यौँ न। ए, अलि लेजेन्ड्री मान्छे क्या त भन्ने मान्छे त यस्तो कुरा किन छिटो क्याच हुन्छ?
मैले त्यसले भने बेला नि बुझाएको थिइनँ क्या, तिमीले बुझाएको अनि पज गरेर अनि बल्ल बुझेको म वास्तवमा।
म त कमेन्ट सेक्सनमा हेरेँ।
Newa Ghasa. This is Newa Ghasa है guys. If you don't know about this place, this is what this is.
Oh nice, राम्रो रहेछ है।
Popular हो, चलेको हो त यो त।
के हो त्यो नाम?
नेवा घासा।
के सर्भ गर्छ र? के फुड सर्भ गर्छ?
थकाली। नेवारी हो कि यो नेवारी?
नेवार थकाली
नै, यसको फ्रेन्चाइजी पनि जिम्बुको हो त। यो अथेन्टिक नेवारी होटेल हो कि यो रेस्टुरेन्ट हो? यहाँको यो सबै यो बसन्तपुरको पछाडिको छ नि, यो सबै नेवारी नै हो सबै फुड्सहरू चाहिँ।
रेस्टुरेन्टमा मात्र हुन्छ है।
होटेलमा एकोमोडेसन पनि हुन्छ, रेस्टुरेन्टमा एकोमोडेसन हुँदैन।
अनि सरी होइन र फर्गिभ मीमा के डिफरेन्स?
सरी भनेको एपोलोजी हो, फर्गिभ मी भनेको माफी मागेको हो, बुझ्यो नि?
Isn't that the same thing?
Forgive me भनेको is demanding हो, त्यो डिमान्डिङ साउन्ड हुन्छ होइन। अनि Sorry भनेको रिक्वेस्ट हो अथवा Apology भयो त्यो।
Different. Different. Different होइन, RENT र डिफरेन्स RENCE र डिफ्रेन्सिएट।
डिफ्रेन्सिएट भनेको एक्सन्स हो होइन, त्यो धेरै छुट्याउनु पर्ने कुरा भएन।
हामी टिपु च्याट
डिफ्रेन्सिएट भनेको त्यो एक्सन त हो के र? डिफ्रेन्सिएट भनेको कसैलाई
भनेपछि तपाईँ राइट रङ भयो भने हामीले चाहिँ चेक गराउने होइन।
भने होइन, कसैलाई गर भनेर अर्डर दिएको हो नि त त्यो त, होइन र? What is the differentiate between त भन्दैनौँ के र हामीले? डिफ्रेन्स के what is difference भन्छौँ कि त डिफ्रेन्ट बिट्विन भन्छौँ?
नेक्स्ट।
डिफ्रेन्ट भनेको के हो त? डिफ्रेन्ट भनेको खै त्यो थाहा इन्दिरा गर्दा इन्दिरा त थाहा भएन यार भाइ यार मलाई।
तपाईँको ज्ञान पनि लिमिटेड रहेछ।
अनि भाइ मा भाइ भोसरीवाला अनलिमिटेड ज्ञान कोसँग हुन्छ र? सो तिमी भन मलाई, इन्भेन्ट, डिस्कभर र क्रिएटमा के फरक छ?
तपाईँको मम्मा बाबाले तपाईँलाई इन्भेन्ट गर्नुभयो, तपाईँले आफैलाई डिस्कभर गर्नुभएछ होइन? अनि तपाईँको मम्मा बाबा तपाईँले इन्भेन्ट गर्नु भनेको इन अ सेन्स तपाईँ वान एन्ड अन्ली हुनुहुन्छ।
जे पाए मिलेन। क्रिएट र इन्भेन्टको मिलेन, डिस्कभर चाहिँ मिल्यो। डिस्कभर पनि मिलेन वास्तवमा भन्ने हो भने त, तर पनि त्यसलाई हाम्रो अडियन्सको इन्टेलिजेन्स लेभललाई म्याच गर्दा
उहाँहरूले चाहिँ गर्नु, त्यसमा त तपाईँ क्रिएट पनि हुनुभयो, इन्भेन्ट पनि हुनुभयो।
अह इन्भेन्ट मिलेन। त्यसलाई यो कि त क्रिएट भन कि त इन्भेन्ट भन, दुइटैलाई एउटा चिप्काइदिन मिल्छ।
क्रिएट ल, क्रिएट हुनुभयो होइन ल, तपाईँ अनि एज अ ह्युमन इन्भेन्ट हुनुभयो ल, एज अ विशाल आचार्य इन्भेन्ट हुनुभयो,
मिलेन मिलेन, ठेलो टुप्पो केही मिलाएनौ तिमीले,
एज अ टिपु चाट्ने
मिलेन।
आफैलाई थाहा छैन कि सोच्दै
अस्ति गुगल गराएन, च्याटजिपिटी गराएन, त्यही हो त्यो कपी पेस्ट।
त्यो त मैले बुझेँ कि मैले जुन दिएको इक्जाम्पल छ त्यसमा पो भन्नुभयो।
तिमीले भन्यो इक्जाममा डिस्कभर भनेको चाहिँ you discover me later on होइन।
इक्जाम्पलमा
जब म यहाँ काम गर्न आएँ नि, म एक्जिस्ट त गर्थेँ तर तिम्रो लागि थिइनँ नि त म।
तपाईँको प्यारेन्ट्सले तपाईँलाई डिस्कभर गर्नु,
डिस्कभर त प्यारेन्ट्सले कसरी डिस्कभर गर्यो त्यो अनि म के अरे म क्रिएट कहाँनिर भएँ भनेपछि मेरो प्यारेन्ट्सहरूले मलाई क्रिएट गर्नुभयो वास्तवमा।
क्रिएट गर्नुभयो। तपाईँको बाबाले मम्मीलाई
तर यस्तो जब क्रिएट भयो नि त्यो एक्जिस्टेन्स त थियो होइन, तर मलाई रिकग्नेसन थिएन। अनि जब रिकगनाइज भयो नि जन्मिसकेपछि आफ्टर बर्थ, अनि त्यहाँ चाहिँ म इन्भेन्ट भएँ होइन।
थाहा छ मलाई कि क्रिएट
अनि अब अनि डिस्कभर सुरुमा बाबाआमाले मलाई क्रिएट गरे होइन, त्यहाँनिर म क्रिएट भएँ, तर मेरो एक्जिस्टेन्स थिएन, अरू मान्छेको लागि मेरो एक्जिस्टेन्स थिएन अथवा अननोन थियो अथवा एक्ज्याक्टली सबै कुराहरू थाहा थिएन।
फेरि भन्नु
अनि जब मैले जन्म लिएँ, म I get birth, अनि पिपुलले के अरे मान्छेहरूले पनि लाइक they recognise me, मेरो आइडेन्टिटी आयो नि त। अनि there I invented, के पिपुल इन्भेन्टेड मी, my parents invented me भनौँ न।
मैले बुझेँ। इन्भेन्ट भनेको लाइक एक्जिस्टिङ कुरा पनि हुनसक्छ, क्रिएट भनेको something something whole.
Something new, something which was not before होइन। अनि इन्भेन्ट भनेको चाहिँ it to make something from the materials.
त्यो त तपाईँ पनि हुन सक्नुहुन्छ। तपाईँ जस्तो तपाईँ सुन्नु न, तपाईँ विशाल आचार्य मात्र, अरू त थिएन नि त, तपाईँ मात्र हुनुहुन्छ भयो त क्रिएट पनि।
केही कुराबाट केही कुरा बनाउने भनेको इन्भेन्ट हो होइन, पुरानो कुरा र नयाँ कुरा केही बनाउने भनेको इन्भेन्ट हो, तर सबै एक्जिस्टेन्स नै नयाँ बनाउने भनेको चाहिँ क्रिएट हो।
होइन, इन अ सेन्स तपाईँ क्रिएट पनि हुनुभयो, इन्भेन्ट पनि हुनुभयो,
हुन्छ, दुइटै त हो नि, दुइटै त भयो आउने।
दुइटै हुनुभयो। किन
तर कहाँनिर एक्ज्याक्टली कहाँनिर इन्भेन्ट भएर कहाँनिर क्रिएट भयो त्यो भन्न खोजेको के एक्ज्याक्टली।
तपाईँ ओरिजिनल सेल्फ सुन्नु, तपाईँको ओरिजिनल सेल्फ क्रिएट हुनुभयो, तर उहाँहरूले चाहिँ गर्नुभयो नि त्यो भनेको इन्भेन्ट हुनु, तपाईँ जन्मिनु चाहिँ हो कि होइन? ल
जन्मिनु कसरी इन्भेन्ट हुन्छ? जन्मिनु इन्भेन्ट भयो। जन्मिनु मैले त्यही त भनेको मैले पनि।
आइडेन्टिटी मात्र चाहिँ त्यो चाहिँ क्रिएट भयो भन्न खोजेको मैले।
त्यो पनि भन्न मिल्छ। अब फेरि आइडेन्टिटीको कुरा भएको नि त, मेरो कुरा भएन नि त। म त आइडेन्टिटी बिना पनि त म त मै छु के र।
Are you proud of yourself?
Yes, I am proud of myself.
कसरी? How?
किनकि I always get to fuck your ass. That is why I am proud of myself. अनि I am the only person who know that you are gay. That's why I am proud of myself. भयो, पुग्यो यति रिजन कि अरू पनि दिनु?
एकछिन क्यामेरा ब्याक गरेर बोल्नु।
नाइ, यति रिजन।
यही कुरा। अनि
कसरी क्यामेरा ब्याक गर्नु र उता गर्नुमा के फरक छ कि भाइ यार?
फरक छ, धेरै फरक छ।
ल, अरू केही अरू पनि रिजन दिने भाइ, I'm proud of myself.
यस्तो बक्चोदी दिने भने त धेरै कुरा छ।
अनि त्यो धेरै कुरामा छु म पनि, तिमी मात्रै म पनि धेरै कुरामा प्राउड फिल गर्छु। अरू इक्जाम्पल दिउँ कि नदिउँ त भन, यतिले पुग्यो।
आज क्यामेरा खोलेको कि अस्तिसम्ममा एकदम यस्तो सोचिरहनु भयो।
तिमीले बढी पेलेर क्या मलाई यार, क्यामेरा अगाडि तिमीले मलाई बोलै नमिल्ने बनाउँछौ त, अनि के गर्ने त अनि? आज मैले पेलिदिएँ। सो सुनार कि एक लोहार कि भाइ भेट्यो नि।
जहिले पेलिदिनु मात्र हुँदैन।
कहिले काहीँ पेल्नु पनि पर्छ नि। मैले आज दह्रो पेलेँ, मजा आयो। होलो भयो होला रोनिस भाइको त आज पेलिदिँदा। नथिङ। सकायौँ होइन, अब हामी चाहिँ यहाँ आइपुग्यौँ है त। ल लास्टमा अनि अब रोनिस भाइ चाहिँ इन्भेन्ट पनि भएको होइन, क्रिएट पनि भएको होइन, डिस्कभर पनि भएको होइन। रोनिस भाइ चाहिँ भेटाएको रोनिस भाइ र पशुपति मन्दिरको सिटीमा।
I just had to let you know you're